म्याम, तपाईँले सिक्किमको टुरिज्म डिपार्टमेन्टलाई रिप्रेजेन्ट गरेर यो एकता दिवस कार्यक्रममा गुजरात आउनुभएको छ है।
हजुर ma'am.
Tourism डिपार्टमेन्टको रोल के रहेको छ र के के एक्टिभिटिज गरिरहेको छ सिक्किमको पक्षबाट टुरिज्म डिपार्टमेन्टले गुजरातमा?
Good morning one and all. म सुष्मा प्रधान, अहिले State Nodal Officer Tourism and Civil Aviation, साथसाथै हाम्रो डेप्युटी सेक्रेटरी गम्पो सर पनि, उहाँ पनि हामी दुईजनै एउटा नोडल अफिसरको भूमिका निभाएर यहाँ हाम्रो टुरिज्मलाई चाहिँ एउटा गुजरातमा चाहिँ अब भोलिदेखि हाम्रो स्टल ओपनिङ, ग्रान्ड ओपनिङ हुँदैछ र 15 डेजसम्म चाहिँ हामीले हाम्रो सिक्किम चाहिँ कहाँ छ, के छ र सिक्किम टुरिज्मलाई चाहिँ एउटा प्लेटफर्म दिएर चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ मार्केटिङको लागि आएको छ। अन्त साथसाथै हाम्रो स्टेक होल्डर्सहरू रम्फू टुरिज्म सोसाइटी पाक्योङ डिस्ट्रिक्टहरूबाट, त्यहाँदेखि वेस्ट नर्थ सबैबाट उहाँहरू अन the way हुनुहुन्छ। रिनक टुरिज्म सोसाइटीहरू उहाँहरू एकदमै खुसीसँगले यहाँ अब आइपुग्नु हुँदैछ। साथसाथै हाम्रो टेन्टमा चाहिँ दिल्ली, छत्तिसगढ र सिक्किमको एउटा स्टुडियो किचन पनि, लाइभ स्टुडियो किचनको पनि डिस्प्ले हुन्छ। त्यसको लागि पनि हामीले हाम्रो एथनिक कुजिन्सहरू जस्तै गुन्द्रुकको अचार, छुर्पीको अचार, मोमोजहरू, हाम्रो राइसहरू, जुन चाहिँ हाम्रो कल्चरल फुडहरू जे छ त्योहरू पनि हामीले डिस्प्ले गरेर चाहिँ हामीले वर्ल्ड म्यापमै हाम्रो सिक्किमलाई चाहिँ अब हामीले हाम्रो टुरिज्मलाई चाहिँ एकदम प्लेटफर्म दिनुको लागि र यसको मार्केटिङको हिसाबमा पनि हामी आएको छ। र अहिलेसम्म हामीले 3-4 डेज अगाडिदेखि आएर सेटअपहरू गरेर अलि अलि एकदमै राम्रो भइरहेको छ। साथसाथै यो एकदमै सक्सेसफुल इभेन्ट हुनु गएर साथसाथै हाम्रो सिक्किमको सबै स्टेक होल्डर्स साथसाथै हामी सबैलाई पनि एउटा नयाँ एउटा प्लेटफर्म पनि भइरहेको छ र हामीले यसरी नै यो हजुर हजुर हजुर
जस्तै तपाईँले 15 दिनको भन्नुभयो नि, भोलिदेखि मेन है, अहिले त तपाईँहरूको तयारी भइरहेको छ, किनभने 2 दिन त एउटा मेन फङ्सन थियो 30 तारिक र 31 तारिक।
हजुर
र त्यो 15 दिनमा जस्तै तपाईँले भन्नुभयो 10 तारिक चाहिँ विशेष त्यो विभिन्न क्युजिन्सहरू अब खानपिनहरूको त्यो प्रदर्शनी हुने भनेर भनेको थियो लाइभ किचनमा।
हजुर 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 स्टुडियो किचन
अरू दिनहरूमा चाहिँ के के हुन्छ, कस्तो प्रकारले सिक्किमलाई रिप्रेजेन्ट गरिन्छ या तपाईँले जस्तो वर्ल्ड म्यापमा लाने भनेर अरू एक्टिभिटिज के हुने
जस्तै विभिन्न स्टेटहरूबाट इभन वर्ल्ड वाइडै स्टेक होल्डर्सहरू, टुरिस्ट एन्ड ट्राभल्स, टुर अपरेटरहरू आउनुहुन्छ मार्केटिङको लागि। साथसाथै हाम्रो जस्तै हामी आफै, हामी चाहिँ एउटा डिपार्टमेन्टको हैसियतमा हामीले सिक्किमलाई नै एज अ होल हामीहरू सिक्किमको मार्केटिङ गर्छ भने अरू स्टेक होल्डर्सहरूले जस्तै आफ्नो चाहिँ रिजोर्ट, होटेल्स, टुर अपरेटर्सहरू इन्डिभिजुअल उनीहरूले आफ्नो प्रमोट गर्नु आउनुहुन्छ र स्टेक होल्डर्ससँग एउटा एक्सचेन्ज प्रोग्राम जस्तो हो। जस्तै यसमा चाहिँ बिजनेस टु बिजनेस, जस्तै B2B जस्तै खेल्नु उहाँहरू आउनुहुन्छ र उहाँहरूले अब इन्टरनेसनल लेभलमा र हाम्रो डोमेस्टिक लेभलमै भनौँ उहाँहरूले चाहिँ अब यो के रहेछ, कस्तो प्रकारले खेल्नुपर्ने रहेछ, डाइरेक्ट टुरिस्ट चाहिँ कसरी चाहिँ हामीले कुना कुना हाम्रो जस्तै रिनक भयो, आरिटार भयो, पाक्योङको याक्देन भयो, यस्तो जग्गाहरूमा चाहिँ कसरी पाउँछौँ चाहिँ डाइरेक्ट टुरिस्ट फ्लो गराउनु सक्छ भनेर चाहिँ यो उहाँहरू नै आफै आएर अघि आएर चाहिँ उहाँहरू चाहिँ डाइरेक्ट सेलर्सहरूसँग मिट गर्नुहुन्छ।
यो 15 दिनभित्रमा है।
हजुर, भोलिदेखि जस्तै बिहान 9:30देखि बेलुकाको 9:30सम्म चाहिँ हाम्रो यो काउन्टर ओपन हुन्छ। साथसाथै अरू जस्तै ओडिसा भयो, गुजरात भयो, हिमाचल, मिजोराम, नर्थ इस्ट स्टेटहरूदेखि अल ओभर इन्डियाको आफ्नो चाहिँ उहाँहरूको काउन्टर छ। त्यस्तै प्रकार हाम्रो सिक्किमको पनि छ। साथसाथै फ्युचरमा अझै अरू डिपार्टमेन्टहरू पनि आएर हामीसँग जोइन हुन्छ, त्यो हामीलाई अलरेडी मेसेज आइसकेको छ। उहाँहरू जस्तै तिमिटीहरू भयो, तिमिटीको पनि एउटा काउन्टरहरू राख्ने, त्यहाँदेखि हाम्रो जुन चाहिँ लोकल प्रडक्ट भयो, रेल जुस, ए ओरेन्ज जुसहरूको जुन चाहिँ छ हाम्रो स्टेक होल्डर्सहरू, साथसाथै हाम्रो डिपार्टमेन्टल इन्डस्ट्रिजकोहरू भयो, उहाँहरू पनि हामीसँग 9 10देखि चाहिँ जोडिनुहुन्छ, उहाँहरू पनि आएर हामीलाई जोइन गर्नुहुन्छ। अन्त हाम्रो एउटै सिक्किम टुरिज्मको काउन्टरमै हामी डिस्प्ले गरेर चाहिँ हाम्रो सिक्किमलाई चाहिँ कस्तो प्रकारले हुन्छ हामीहरू मार्केटिङ गर्नुको र प्रमोट गर्नुको हैसियतको लागि चाहिँ हामीहरू यहाँनिर भेला भएको छौँ।
आज मेन विशेष कार्यक्रम थियो, प्राइम मिनिस्टर नरेन्द्र मोदीको उपस्थिति रहेर एउटा ग्रान्ड प्रोग्राम भयो, तपाईँले पनि विटनेस गर्नुभयो होला।
हजुर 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 हजुर
विशेष गरी राष्ट्रिय एकताको भावना जगाउनुको निम्ति तपाईँको कस्तो अनुभव रह्यो?
हजुर हजुर, यो चाहिँ अब आज स्टेटको युनिटी एकता दिवस भनेर भन्दैछ। त्यस्तै प्रकारले यहाँनिर हामीले देखिरहेको छ, अब 4-5 डेज त भइसकेको छ, डिफ्रेन्ट स्टेटबाट डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट भ्युज मान्छेहरूसँग इन्टरेक्ट हुँदैछ। हामीलाई पनि एकदमै एन्थुजियास्टिक फिल भइरहेको छ र अब भोलिको दिनदेखि एउटा ग्रेट अपर्च्युनिटी भइरहेको छ। हामीले एउटै मञ्चमा नै सबै इन्डियाको स्टेजहरूमा हामीले डिफ्रेन्ट कम्युनिटीको मान्छे र स्टेटहरूसँग इन्टरेक्ट गर्नु पाउँदा एकदमै खुसी लागिरहेको छ। ल यो चाहिँ one of the best platform रहेछ कि हामीले चाहिँ हाम्रो सिक्किम एउटा सानो स्टेट भए पनि one of the best organic, first organic state र साथसाथै हाम्रो स्टेटबाट पनि हाम्रो मुख्यमन्त्रीज्यूले पनि एकदमै हाम्रो टुरिज्मलाई एकदमै उहाँले प्रमोट गर्नुहुन्छ, एनहेन्स गर्नुहुन्छ। साथसाथै हाम्रो एसिएस सर, टुरिज्म को सिएस राव सरले पनि एकदमै जानुपर्छ, गर्नुपर्छ, you must go भनेर एकदमै सरले एन्करेज गर्नुभयो। अन्त हाम्रो हन्तेला म्याडम, सेक्रेटरी म्याडमहरूले पनि जानु भन्नुभयो, साथसाथै निरज सरले पनि जानु भन्नु भएर चाहिँ हामीले त्यस्तो खाले यस्तो एन्थुजियास्टिक र क्रिएटिभ भएर हामीले हाम्रो थाङ्काहरू पनि ल्याएर हामीले अलरेडी डेकोरेटहरू गरेर साँच्ची नै भन्नुपर्दा चाहिँ हाम्रै फर्स्ट बनिसकेको थियो होला स्टेज जस्तो लाग्यो।